फाइट उसको हो यार, उसले छेड्न नपाउने, माल भनिदिने, माल जस्तो शब्दहरू प्रयोग गरिदिने, केटी मान्छेलाई माल भन्न पाउँदैन। गर्दैछ। ओइ फुच्चे के भनिस् तेरो मुख च्यात्न नपरोस्, बढी होइन बत्तीसी तेरो झार्न नपरोस्। मान्छेहरूले धेरैले विरोध गर्न थाल्यो। प्रीति आले जहिले पनि हावा हावा काम गरेर यसपालि पनि के हावा काम ल्यायो भनेर धेरैले गाली गर्नुभयो। यो त के न कामको होइन, हल्लेर हिँड्ने, गाँजा खाँदै हिँड्ने, डुल्दै हिँड्ने, अब हुन्छ नि त्यो खालको केटी होला भनेर मान्छेले झ्याप्पै हेर्दाखेरि त्यसरी सोच्छन्। कुनै पनि केटीले जिब्रो पड्काएको अहिलेसम्म तपाईँहरूले पाउनु भएको छैन होला। कुनै केटीले केटाको चाहिँ सुरबल तान्न गएको तपाईँहरूले थाहा पाउनु भएको छैन होला।
Sabasta Entertainment.
सबैलाई नमस्कार, सम्मान छ। म प्रीती आले, गायिका प्रीती आले र धेरैचोटि गाली खाइरहेको गायिका। ताली र गाली बराबरै भन्दा पनि हुन्छ, अझै गाली धेरै होला मैले गाउने गीतहरूमा चाहिँ। यसपालि अलिक फरक गीत, हुन त मैले गाउने टाइपको नै हो, तर गीतमा यति लामो तरिकाले यति मेहनत गरेर त्यति लामो फाइट सिनसहित चाहिँ एउटा कन्सेप्ट बोकेर यो गीत गर्न पाएको छु। धेरै धन्यवाद छ यो गीतको लागि, मौकाको लागि। फोर ब्रदर्समा हाम्रो चक्लेट भाइ, मान्छे पनि चक्लेट जत्रै हुनुहुन्छ, त्यही भएर पनि चक्लेट भाइ होला। अनि विजय भाइ, रेल दाई र हाम्रो मुस्कान पासा दाई, यहाँहरूलाई धेरै धन्यवाद छ। र सम्पूर्ण हाम्रो डाइरेक्टर साहब लगायत सम्पूर्ण टिम, विशेष गरी एक्सन फाइटर ग्रुप होइन, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। थुप्रै फिल्महरूमा मैले उहाँहरूको फाइट नदेखेको होइन, देखिरहेको, हेरिरहेको, अनुहार एकदम चिने चिने देखे देखे जस्तो लाग्ने, झलक झुलुक झलक झुलुक हो कि होइन जस्तो लाग्ने, तर एकदमै अलिक पुरानो उहाँहरू, उहाँ एकजना उहाँ रेल दाई लगायतको टिमलाई चाहिँ मैले को कोलाई चाहिँ फाइटमा अलिक धेरै नै नोटिस गरेको आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरू सबैलाई पनि धेरै धन्यवाद। र विशेष गरी त मेरो मितिनी प्रीति घरती मगर हुनुहुन्छ यहाँ। मितिनीसँग मैले पहिलोचोटि अलि अफिसियल गीतमा पहिलोचोटि काम गरेको छु। हामीलाई सबैले देख्दा पनि उस्तै उस्तै देख्ने, नाम पनि एउटै, सबै कुराहरू उस्तै उस्तै मिल्ने भएको कारणले लगभग सँगै काम गर्नु पऱ्यो, सँगै काम गरेको देख्न चाहन्छौँ भन्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्थ्यो। उहाँहरूको लागि पनि यो पहिलो कोसेली हामी दुईजना सँगै भएको भिडियो। र विशेष धन्यवाद छ यो जमघट जुटाइदिनु भएकोमा, यो जमघट जुट्नको लागि यहाँसँग भेट्ने, यसरी बोल्ने अवसर जुटाइदिनु भएकोमा हाम्रो अनिल भाइ, प्यारो भाइ, मेरो अत्यन्तै प्यारो भाइ। मैले हरेक कुरामा सानोदेखि लिएर ठुलो, कहिलेकाहीँ त भाइलाई झ्याउ पनि लाग्छ होला, यो दिदीले जतिखेर पनि कति सम्झिरहेको भन्छ कि जस्तो पनि लाउँछ। हामीलाई विशेष गरी हामी कलाकारहरूलाई हामीले दिन चाहेको कुरा, बोल्न चाहेको कुरा, भन्न चाहेको कुरा कलाकार मात्रै नभएर अन्य थुप्रै यो देशको सबै नागरिकहरूले आफ्नो मनमा लागेको कुराहरू राख्ने अवसर जुन युट्युब च्यानलहरूले दिनुभएको छ। मान्छेहरूले युट्युबहरूदेखि लिएर विभिन्न नराम्रो तुच्छ शब्दहरू प्रयोग गरिरहेको हुन्छ। म त्योको एकदमै खिलाफ छु। युट्युब छ, समाचार माध्यमहरू छ र त हामीले हाम्रो कुराहरू राख्न पाइरहेको छौँ। र आज विभिन्न कुराहरू हामीले देख्न सुन्न नपाएको कुराहरू मैले बारम्बार भन्ने गर्छु। हिजो हामीले गीत लाखौँ खर्च गरेर गीत ल्याउँदाखेरि नेपाल टेलिभिजनमा बजाउनको लागि एक मिनटको 50-55 हजार हामीले पैसा तिर्नु पर्थ्यो। आज आएर सानोदेखि ठुलो, राम्रोदेखि नराम्रो जस्तो सुकै पनि कुराहरू सबै मान्छेले हेर्न र सुन्नको लागि, मान्छेले मन पराउनु नपराउनु छुट्टै कुरा हो, मान्छेले एप्रिसिएट गर्नु नगर्नु छुट्टै कुरा हो, तर मान्छेले हेर्न र देख्न जानकार हुन त पाउने अधिकार छ सबैमा। त्यो अधिकार यहाँले पुरा गरिदिनु भएको छ। सबै युट्युब च्यानलहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र सम्मान व्यक्त गर्छु। र मैले पनि अहिलेसम्म गर्दै आएको कामहरूमा यहाँहरूको ठुलो हात छ, साथ छ र यहाँहरूको साथ बिना चाहिँ अधुरो नै रहन्छ। र हामी कलाकारलाई आज कलाकार है भनेर चिनाउनको लागि म जस्तै र मभन्दा अन्य थुप्रै कलाकारहरूलाई, नयाँ पुरानो सबै कलाकारहरूलाई कलाकारको मनको कुरा, कलाकारले ल्याउने कुराहरूलाई बाहिर ल्याउनको लागि यहाँहरूले जति प्रयत्न प्रयास गर्नुभएको छ त्यसको लागि सबै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओ माङको कुरा, मैले पोस्टर रिलिज निकै ढिलो गऱ्यौँ हामीले। गीत खास यो गएको शनिबार निकाल्ने गीत भनिएको थियो, एक हप्ता ढिला हुन पुग्यो। त्यो बेलामा चाहिँ के थियो भने पोस्टर निकाल्दाखेरि नै मान्छेहरूले धेरैले विरोध गर्न थाल्यो। प्रीति आले जहिले पनि हावा हावा काम गरेर यसपालि पनि के हावा काम ल्यायो भनेर धेरैले गाली गर्नुभयो। आज बिहानै मात्रै पनि लोकदोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष आदरणीय दाजु बद्री पङ्गिने दाजुको मलाई 3 चोटि फोन आयो। अनि मलाई थाहा थियो दाइले मलाई गाली गर्नु फोन गर्नुभएको भनेर। त्यति बेलासम्म गीत रिलिज भइसकेको थिएन, पोस्टर मात्रै आएको थियो। हाम्रो बानी के छ भने बाहिर देखेर नै कमेन्ट गरिहाल्ने, बाहिर हेरेर नै कमेन्ट गरिहाल्ने, भित्र के छ कसो छ बुझ्न कसैले नचाहने, एकदमै छोटो एकदमै चाँडै कमेन्ट गर्ने क्या, एकदमै चाँडै चाहिँ त्यो कुरालाई जज गरिहाल्ने त्यो बानी चाहिँ एकदमै नराम्रो हामी नेपालीहरूको। त्यही भएर मैले पोस्ट सँगै पछाडि चाहिँ फेरि एउटा थप शब्द ओ माल भन्नेहरूलाई प्रिती आलेको जवाफ भनेर त्यो टाइटल थप्न बाध्य भएँ। र फोन आएर दाइले फेरि यसपालि के गाली खान लाग्यो तिमीले, के हो यो ओ माल भनेको के हो भन्न थाल्नुभयो। त्यसमा चाहिँ के भन्छु भने कसौडी कालो पछाडि पोतिएको पछाडि कालो कालो होला, तर भित्र त सेतो भात हुनसक्छ होइन। त्यो कुरालाई नखोलिकन नहेरिकन नबुझिकन बाहिरबाट चाहिँ जज नगरिदिनु होला। हेरेर बुझेर के भन्न खोजेको गीतले एउटा राम्रो म्यासेज छ यो गीतमा। अहिले संसार यति ग्लोबलाइज भइसकेको छ, हामी लेडिजहरू होस् जेन्ट्सहरू होस्, यो टिनेजरले अर्थात् सबैभन्दा पहिला टिप्ने त टिनेजर्स, उहाँहरूले चाहिँ के छ भने नयाँ कुराहरू संसारमा के भइरहेछ, लाउनेदेखि लिएर खानेदेखि लिएर आफ्नो पहिरनदेखि लिएर कान छेड्ने कि नाक छेड्ने कि यो सबै कुराहरू जे जे विश्वभरि जे जे भइरहेको छ त्यो कुराहरूलाई उहाँहरूले नेटबाट यति चाँडै देख्नुहुन्छ, यति चाँडै टिप्नुहुन्छ, जे मनपर्छ त्यो फेसन गर्नुहुन्छ होइन। जब त्यो फेसन गर्नुहुन्छ, आफूलाई मनपर्ने कुरा गर्नुहुन्छ। लेडिजमा अहिले पनि प्रब्लम के छ भने हाम्रो नेपालको सन्दर्भमा चाहिँ केटी मान्छेले नाइटो छेड्यो भने किन छेड्यो त्यसले, आ यो बिग्रियो, यो खत्तम भयो होइन। नाइटो उसको हो यार, उसले छेड्न नपाउने होइन, अरूलाई प्रब्लम गर्नु भएन, दुनियाँदारी दुनियाँलाई दुःख दिनु भएन, तर आफ्नो शरीरमा गरेको कामहरूमा यस्तो यस्तो सानसानो कुराहरूमा पनि लेडिजलाई एकदमै प्रब्लम छ। त्यो कुरामा तपाईँको अलिकति फेसन गरेर हाफ कट्टु लगाएर हिँड्यो होइन, उसलाई कम्फर्टेबल लाग्यो त लगायो त उसले लाउन पायो नि, उसले लगाएर हिँड्यो। अनि त्यस पछाडि माल भनिदिने, माल जस्तो शब्दहरू प्रयोग गरिदिने, केटी मान्छे माल होइन, केटी मान्छेलाई माल भन्न पाउँदैनस् भनेर चाहिँ यो गीत निकालेको छ। तर टाइटलमा हामीले ओहो माल किन राखिएको भने यो के रहेछ त भनेर सबैले चासो दिउने एकचोटि होइन। मान्छेले तपाईँले केही भन्न खोज्नु भएको छ, यहाँ मानौँ एउटा भाषण चलिरहेछ, एकजना नेता राम्रो नेता आएर तपाईँको बच्चाहरू सबैलाई मेरो तर्फबाट फ्रीमा एजुकेसन भनेर भनिदिँदैछ, उसले भन्नेवाला छ तर उसको कुरा सुनेकै छैन, आएर नमस्कार भन्ने बित्तिकै मान्छे हिँड्यो भने त्यो नपाउनेले पायो, नबुझ्नेले बुझ्यो, नभन्नेले भन्न पायो होइन। त्यही भएर हेरोस्, एकचोटि चाहिँ सुनोस् भनेर, मन परे नि नपरे नि एकचोटि सुनोस् हेरोस् के हो त भनेर खोतलोस् भनेर ओ माल भन्ने चाहिँ हामीले टाइटल राखेको हो। त्यो टाइटलबाट नै विवाद अगाडिदेखि नै खासखुस कुरा काट्न सुरु भइसकेको थियो। त्यसमा त्यो होस् नै भनेर एकचोटि मान्छेले के नै मान्छेले राम्रो भन्दा नराम्रो कुरा अलिक बढी धेरै केयर गर्ने भएको कारणले यो नराम्रै ल्याएछ कि भनेर भए पनि एकचोटि हेरोस्, तर नराम्रै हो कि भनेर हेर्दै गर्दा राम्रो कुरा पाओस् न त भनेर हामीले त्यो गरेको हो। भित्र चाहिँ राम्रो म्यासेज छ। चक्लेट भाइले मलाई गीत लिएर आउनुभयो, आएर चाहिँ दिदी यस्तो खालको गीत छ, कन्सेप्ट मेरो यस्तो छ, हजुरको मितिनीलाई विशेष फोकस गरेर अब मितिनीको अब सबैतिर छेडिएको होइन, मुन्द्राहरू लगाइएको, कपाल यसरी काटिएको, यो फेसनहरू देख्दाखेरि चाहिँ झ्याप्पै हेर्दाखेरि मान्छेले नराम्रै सोच्ने, यो त के न कामको होइन, हल्लेर हिँड्ने, गाँजा खाँदै हिँड्ने, डुल्दै हिँड्ने, अब हुन्छ नि त्यो खालको केटी होला भनेर मान्छेले झ्याप्पै हेर्दाखेरि त्यसरी सोच्छन्। तर स्टिल मेरो मितिनी चाहिँ पढ्दै हुनुहुन्छ, उहाँ स्टुडेन्ट हुनुहुन्छ, राम्रो एउटा गार्जेन जस्तो पनि हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो फ्यामिली मजाले सम्हालेर बस्ने, एउटा पुरै फ्यामिलीले सम्हालेर बस्ने मान्छे हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड सबै कुरा बुझ्यो भने चाहिँ यो अर्कै रहेछ भन्ने मान्छेले बुझ्छ। त्यही भएर मान्छेले देख्दा बाहिरी आवरणलाई हेरेर चाहिँ जज नगरिदिनु होला र कुनै पनि लेडिजलाई माल जस्तो नराम्रो शब्दहरू प्रयोग नगरिदिनु होला र लेडिजले पनि त्यो कुरालाई ट्याकल गर्न सक्नुपर्छ होइन। कहिलेसम्म हामी डराएर बस्ने, कहिलेसम्म यो केटाहरूले जिस्काउँछ म चोकमा जाँदिनँ भनेर कहिलेसम्म बस्ने होइन। यो लुगा लगायो भने त मलाई मान्छेहरूले वल्लोतिर पल्लोतिरबाट चिठी बजाउला, नराम्रो भन्ला भनेर कहिलेसम्म बस्ने होइन। त्यही भएर आफै पनि ट्याकल गर्न सक्ने, बोलेर हुन्छ कि हानेर हुन्छ कि तानेर हुन्छ कि चिच्याएर हुन्छ कि कराएर हुन्छ कि थुकेर हुन्छ कि चिथोरेर हुन्छ कि, केटी मान्छेले कहिल्यै पनि आफूलाई जहिले पनि आफूलाई निडर भनेर चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। र आफूले चाहेको, हामीले चाहेको, हामीले मात्रै नभएर अझै अहिले आउँदै गरेको बच्चाहरू, मेरो पनि छोरी छ, हुर्किँदैछ, उसलाई पनि नयाँ नयाँ फेसनहरू गर्न मन लाग्ला, स्कर्ट लाउनु मन लाग्ला होइन, हाई हिल्स लाउनु मन लाग्ला, स्कर्ट लाउनु मन लाग्ला, रातो लिपस्टिक लाउनु मन लाग्ला, कपाल यसरी काट्न मन लाग्ला, उसको इच्छाको कुरा हो, उसको व्यक्तिगत अधिकारको कुरा हो। यदि उसले अरूलाई केही असर गरेको छैन, अरू मान्छेलाई केही पनि नराम्रो असर पारेको छैन भने उसले आफ्नो जिन्दगी आफ्नो तरिकाले, आफ्नो शरीर आफ्नो तरिकाले जिउन र चलाउन पाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो माग हो।
चाहिँ केटाहरूलाई एकदम हेपिएको टाइपको देखियो, के छ हेपिएको त्यस्तो देखियो?
केटाहरूलाई हेपिको भन्नाले पहिलादेखि नै के छ भने पुरुष प्रधान देश, पुरुष प्रधान कानुनहरू, पुरुष प्रधान सोचहरू भएको कारणले लेडिजहरूलाई पनि जसरी एउटा केटाले कपाल पालेर हिँड्दा कसैले कुनै पनि केटीले जिब्रो पड्काएको अहिलेसम्म तपाईँहरूले पाउनु भएको छैन होला, कुनै केटीले केटाको चाहिँ सुरुवाल तान्न गएको तपाईँहरूले थाहा पाउनु भएको छैन होला, तर आज पनि लाखौँ हजारौँ केसहरू छ कि लेडिजको कुर्ता सुरुवालको सल त तान्न जान्छन् नि, तानेका छन् नि, धेरैचोटि त्यो भोगेर हामीले पनि भोगेर आएको छ नि। त्यही भएर त्यो खालको हिंसा चाहिँ लेडिजहरूमा अलिक बढी भएको कारणले त्यो चाहिँ नगरिदिनु होला। त्यो लेडिजले आफ्नो तरिकाले आफ्नो रुचिको कपडा लगाएर उसले हिँडिरहेको छ, तपाईँलाई केही असर पर्दैन होइन। सक्नुहुन्छ भने राम्रो भनिदिनुहोस्, वाउ कति राम्रो देखेको भनिदिनुहोस्, खुसी होला होइन। त्यो कुरामा हामीले पनि खुसी हुन जानुपर्छ। कतिपय लेडिजहरू पनि अब फेरि वा राम्री भनिदिँदा पनि रिसाउने पनि, ए मुर्दार भनेर रिसाउने पनि हुन्छ हुन त। तर जमाना फेरिसक्यो, तपाईँलाई कसैले राम्री wow beautiful you look so beautiful भन्यो भने thank you भनिदिनुहोस्, हाँसिदिनुहोस् होइन। त्यो खालको एउटा हँसिलो माहौल क्रिएट गरौँ न त हाम्रो समाज। किन चाहिँ केटाले केटीलाई नराम्रो, केटीले केटालाई नराम्रै किन भन्नुपर्छ र भन्ने कुरा हो।
जस्तो प्रिती आलेको प्रत्येक सिर्जनामा अलिकति नयाँ स्वाद, फरक एउटा पहिचान हुन्छ नेपाली गीत सङ्गीत क्षेत्रभित्रमा, र गाली खान पनि तयार हुनुहुन्छ तपाईँ होइन?
हजुर, मजाले मजाले मैले खाइरहेको पनि छु।
कतिको तयार हुनुहुन्छ यो गीतले चाहिँ?
यो पोस्टर आउने बित्तिकै नै गाली खाइरहेको छु, यो ओ माल भनेर फेरि के ल्यायो तैँले भन्ने खालको।
कमेन्ट अफ गर्नुहुन्छ हुन्न?
र कमेन्ट आइरहेको छ, म हेर्छु।
अनि कमेन्ट कतिको हेर्नुहुन्छ?
एकदमै अलिक बढी माछा मासुको आइरहेको हुन्छ, प्रायः आइरहेको हुन्छ, नआउने कुरा होइन।
त्यो माछा मासुको कमेन्ट कहिले आएको?
तर म एकदमै हेर्नै नहुने, मान्छेहरूले सुन्दै नहुने खालको डिलिट गरिदिन्छु मेरो आफ्नो च्यानलबाट चाहिँ। तर अरू च्यानलहरूमा आएको चाहिँ प्रब्लम भएन। र त्यस्तो खालको कमेन्टलाई म के भन्न चाहन्छु भने सक्नुहुन्छ भने अगाडि आएर भन्नुहोस्, अगाडि आएर भन्नुहोस्, ट्याकल गर्नुहोस् होइन। पछाडिबाट लेखेर केही हुनेवाला पनि छैन।
जस्तै मितिनी मैले साइडमा देखिरहेको छु, वास्तवमै हेर्दाखेरि दिदीबहिनी जस्तो एउटै जेठी र माइली जस्तो पनि देखिन्छ। त्यति मात्र नभइकन नाम पनि प्रीति, मगर पनि मगर होइन, त्यो विचार पनि मिल्ने, त्यति मात्र नभइकन श्रीमान पनि झुकिएको अवस्था छ होइन। घर लाँदा कतिको तनाव, यो गीतले त अब अलिकति मिडियामा तपाईँहरू दुवैजना घुम्नै पर्ने हुन्छ, जस्तै चक्लेटजी हुनुहुन्छ होइन, तपाईँहरू प्रमोसनलाई हिँड्नै पर्ने हुन्छ, कतिको झुकिन्छ भिनाजु अथवा श्रीमान?
जस फर्स्टमा देख्दाखेरि चाहिँ मेरो बुढा पनि भइराख्नु भएको थियो क्या साँच्चै। अब जस्तै मेरो चाहिँ अलिकति कपाल पलाइसकेको थियो त्यति बेलासम्म, मितिनलाई भेट्नुभन्दा अगाडिसम्म, जस मेरो श्रीमानले उहाँलाई भेट्नुभन्दा अगाडि चाहिँ मेरो कपाल पलाइसकेको थियो। तर जस पछाडिबाट त फेरि काटेर आइछ कि भन्ने तरिकाले जस झुकिनुहुन्छ, धेरै धेरैचोटि झुकिनु भएको छ, अनि अरू अरू पनि झुकिनु भएको छ।
प्रीतिजीलाई प्रश्न,
हजुर,
हजुर।
तपाईँ यो जस्तै टाइटलमा जस्तै स्टार्टिङमा त वा क्या माल भन्ने टाइपको हुन्छ देखिरहेछ, त्यो नर्मल केटाले टिनेजर बेलामा हामीले पनि युज गर्यो होला, नगऱ्यो भन्दैन होइन, त्यो युज गरिन टिनेजर भाषामा होइन, तर यो वास्तवमै भन्दाखेरि तपाईँलाई त्यो साँच्चै नै त्यसरी टाइपले जिस्काउनु भएको छ, माल देखिया छ त्यो टाइपको हुन्छ नि?
हजुर। त्यो टाइपको चाहिँ पहिला थियो होला, अहिले यो रूपमा चाहिँ छैन।
कस्तो भयो अलिकति भिडियो पहिलो पटक गरिरहनु भएको छ, कस्तो अनुभव भयो अलिकति सुनाइदिनु।
अनुभव राम्रो भयो मितिनसँग,
लाज लाग्यो थियो मितिनलाई।
होइन, अब मितिनसँग फर्स्ट टाइम काम गरेको राम्रो भयो, रमाइलो भयो, सजिलो भयो।
मितिनले पेमेन्ट त गर्नुभयो होला है
हजुर।
भिडियोमा?
गर्दैछ।
अरू केही छ प्रश्नहरू?
ओके, हाम्रो डाइरेक्टर साहबले चाहिँ म त्यो फाइटको एक्सपिरियन्स अलिकति भन्न चाहन्छु। पहिलोचोटि मैले फाइटको सिन गरेको, पहिलोचोटि मलाई केही पनि आइडिया थिएन अब हान्ने कसरी, चल्ने कसरी। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अनि सिकाउनुहुन्छ, एकचोटि देखाउनुहुन्छ उहाँहरूले गरेर होइन, यो पार्ट तपाईँले गर्ने अनि उहाँबाट यस्तो गर्नुहुन्छ। अनि उहाँहरूले हान्दाखेरि मैले छलाउन सक्नु पऱ्यो। अनि त्यस पछाडि उहाँले के भन्नुहुन्छ, एकचोटि दुईचोटि सिकाउनुहुन्छ, अनि त्यसपछि के भन्नुहुन्छ, ल हान्ने हान्ने हान्ने, त्यहाँ छलाइ छलाउँछ नछलाइ लाग्छ दिनुहुन्छ क्या। अनि डराउनु परेन, छलाइ छलाउँछ अरे नत्र भने लाग्छ हान्ने हान्ने दिनुहुन्छ क्या। अनि यस्तो जस एकदमै मजा आयो। एक दिन पुरै चाहिँ त्यो त्यति फाइट सिन खिच्नको लागि एक दिन पुरै लागेको थियो। ओइ फुच्चे के भनिस् तेरो मुख च्यात्न नपरोस्, बढी होइन बत्तिसी तेरो झार्न नपरोस्, ना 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 फुच्चे साह्रो भनेको, ना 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 फुच्चे सकिने भो। ओके, यो गीत चाहिँ ऱ्यापमा पनि थियो। मलाई चाहिँ अलिकति सबै याद गर्न गाह्रो छ, तर जति याद आउँछ म त्यति गाउँछु है।
मितिनलाई पनि गाउन लाउनु पर्छ सँगसँगै।
ओके, मितिनले पनि ऱ्याप चाहिँ सँगसँगै दिनुहुन्छ हो। नसोच मलाई कमजोर भनेर बस्दिनँ म, अन्याय सहेर गाउँमा कटकट कटकट घाँस काटेकी छु, तँभन्दा मोटो दाउरा चिरेकी छु, हल्का फेसन गर्दै माल भन्ने, राम्रो मुखले सम्झाउँदा खाने, राम्रो मुखले सम्झाउँदा खेतो खन्ने, त जस्ताले गर्दा चेली बदनाम छन्, महिला हिंसा बलात्कार अरू के के हो के के छन्, ना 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 फुच्चे साँडो भनेको। यस्तो खालको छ गीत चाहिँ। Thank you, thank you.
Thank you for watching. Don't forget to like and subscribe.
Please press the bell icon.